नमस्कार सबैजनालाई टेक्निकल सेवा युट्युब च्यानलको अर्को नयाँ भिडियोमा म स्वागत गर्न चाहन्छु। म तपाईहरुकै टेक्निकल साथी उज्जवल। आज हामी नेपालमा सञ्चालनमा रहेको टप 5 वेब होस्टिङ कम्पनीको बारेमा जानकारी दिन गइरहेको छु। कुन कुन छन् त नेपालमा वेब होस्टिङ कम्पनीहरू? आउनुहोस् भिडियो सुरु गरौँ। सबैभन्दा पहिला म नम्बर 5 बाट सुरु गर्छु। नम्बर 5 मा रहेको छ प्रभु होस्ट। यो नेपालको 5औं नम्बरमा पर्ने होस्टिङ कम्पनी हो मेरो विचारमा। यता प्राइजिङ देख्न सक्नुहुन्छ, जम्मा 125 रुपियाँको स्टार्टिङ प्राइस छ क्लाउड बेसिकको लागि। बेस्ट सेलरको 3000 रुपियाँ लेखाएको छ। यस्तै गरी रिसेलरको 1500 रुपियाँ। यस्तै गरी नम्बर 4 मा रहेको छ गोर्खा होस्ट। गोर्खा होइन गुर्खा लेखाएको छ, किन हो यो? गुर्खा होस्ट भन्ने एउटा होस्टिङ कम्पनी छ नेपालमा। देख्नुभएको छ यहाँ फ्री एसएसएल सर्टिफिकेट भनेको छ, अनलिमिटेड डेस्क स्पेस भनेको छ, लगायतका अन्य थुप्रै छ। डट कम डोमेन 1200मा, डट नेट डोमेन 1500मा। यिनीहरूको बेनिफिट भनेको के हुन्छ भन्दाखेरि तपाईँहरूले इसेवा, यस्तै गरी खल्ती लगायतको नेपाली पेमेन्ट गेटवेबाट सजिलै पेमेन्ट गर्न सक्नुहुन्छ र आफ्नो होस्टिङ कम्पनी सुरु गर्न सक्नुहुन्छ। यस्तै रहेको छ नम्बर 3 मा रहेको छ ई होस्टिङ सर्भर भन्ने। ई होस्टिङ सर्भर पनि नेपाली कम्पनी नै हो। यहाँ यसले पनि राम्रै होस्टिङ प्रोभाइड गर्छ। यहाँ देख्नुभएको छ डट कम डोमेन 1000 रुपियाँमा छ, डट नेट डोमेन 1400 रुपियाँमा, ओआरजी डोमेन पनि 1400मै दिएको रहेछ। यो काफी सस्तो हो। यस्तै गरी होस्टिङ प्लान त कुरै नगरौँ, जम्मा 700 रुपियाँमा per year, basic host 1 domain, C panel control 10 GB, 2500को अर्को होस्टिङ प्लान रहेछ। यो होस्टिङ एउटा राम्रो कम्पनी मानिन्छ यो भए पनि। यस्तै गरी नम्बर 3 मा रहेको छ यो होस्टिङ, मैले भनि नै हालेँ। नम्बर 2 मा रहेको छ वेब होस्ट नेपाल। यसमा हेरौँ के के सुविधाहरू रहेको छ। यसमा 1200मा रहेछ dot com domain, dot net 1500मा, web hosting 99.9 up time guarantee भनेको छ। 1000 रुपियाँ चाहिँ पर इयर। आमा, कति सस्तो छ है नेपालमा पनि। लागौँ नम्बर 1। नम्बर 1 होस्टिङ कम्पनी कुन हो त? मेरो विचारमा हिमालयन होस्ट नै नम्बर 1 होस्टिङ कम्पनी हो नेपालमा। यसले चाहिँ काफी राम्रो चाहिँ होस्टिङ सर्भिस प्रोभाइड गर्छ। मैले एउटा आफ्नै पनि वेबसाइट चाहिँ होस्टिङ गरेको थिएँ हिमालयन होस्टमा। यसमा च्याटिङ सिस्टम पनि एकदम फास्ट छ, एकदम छिटो रिप्लाई आउँछ केही समस्या भइहाल्यो भने। बिपिएस होस्टिङ 1500मा भनेको छ, 1000 रुपियाँमा डोमेन रजिस्टर भनेको छ। अनि के भनेको छ, रिसेलर 499 per month, unlimited hosting 2020 per year. राम्रो छ। यस्तो हुन्छ नेपालकै होस्टिङ प्लान लिनुभयो भने तपाईँले के फाइदा हुन्छ भन्दाखेरि तपाईँको वेबसाइटमा चाहिँ केही समस्या परिहाल्यो भने तपाईँले नेपाली ल्याङ्ग्वेजमा कन्ट्याक्ट सपोर्ट गर्न सक्नुहुन्छ। त्यो एउटा ठुलो बेनिफिट हो। यस्तै गरी नेपाली होस्टिङमा जोइन हुँदाखेरि तपाईँले नेपालकै अनलाइन पेमेन्ट गेटवे प्रयोग गरेर चाहिँ तपाईँले चाहिँ आफ्नो वेबसाइट चाहिँ रन गर्न सक्नुहुन्छ। त्यो पनि एउटा ठुलो प्लस पोइन्ट रहेको छ। त्यसैले पनि यो टप 5 होस्टिङ कम्पनीको बारेमा मैले आज जानकारी दिएको हो। मैले अर्को भिडियोमा चाहिँ नेपालमा फ्रीमा डोमेन कसरी लिने, त्यो डोमेनलाई चाहिँ फ्रीमा होस्टिङ कसरी गर्ने भन्ने विषयमा चाहिँ अर्को एउटा एपिसोड बनाउँछु, नयाँ एउटा भिडियो बनाउँदैछु। कृपया त्यस भिडियो हेर्नको लागि चाहिँ यो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नुहोला। आजलाई यति नै, छुट्टिन्छु, नमस्कार।